जेन—जी आन्दोलनमा भएको क्षतिको बीमा दाबी रकम 23 अर्ब 22 करोड रुपैयाँ पुग्यो। आन्दोलनका क्रममा देशभर करिब 1 खर्ब 80 अर्ब रुपैयाँ क्षति भएको दाबी। रुग्ण आयोजना अन्त्य गर्ने बाहनामा सरकार निर्माण क्षेत्रलाई समाप्त गर्ने दिशातर्फ लाग्न नहुने अध्यक्ष सिंहको भनाई। रुग्ण आयोजना खारेज गर्दा सार्वजनिक खरिद ऐनमा भए अनुसार गरिनुपर्ने माग। र नेपाली बजारमा सुनको मूल्यले नयाँ रेकर्ड बनायो। आज फेरि 1200 रुपैयाँले बढेर सुन प्रति तोला 2,39,200 रुपैयाँमा कारोबार। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। जेन—जी आन्दोलनबाट क्षतिको कुल बीमा दाबी रकम 23 अर्ब 22 करोड रुपैयाँ पुगेको छ। हालैको आन्दोलनका क्रममा भएका भौतिक तथा अन्य क्षतिको बीमा दाबी रकम बुधबारसम्ममा सबै निर्जीवन बीमा कम्पनीमा गरी करिब 23 अर्ब 22 करोड 87 लाख रुपैयाँ पुगेको हो। नेपाल बीमा प्राधिकरणका अनुसार विभिन्न 14वटा निर्जीवन बीमा कम्पनी र 4वटा लघु निर्जीवन बीमा कम्पनीमा परेको कुल 3099वटा बीमा दाबी रहेका छन्। प्राधिकरणका अनुसार निर्जीवन बीमा कम्पनीहरूमा परेको कुल दाबी रकममध्ये बुधबारसम्ममा अग्रिम भुक्तानी समेत गरी करिब 1 अर्ब 29 करोड 19 लाख रुपैयाँ भुक्तानी भएको छ। निर्जीवन बीमा कम्पनीहरूले क्षतिको सर्वे प्रतिवेदन तयारीका लागि बुधबारसम्ममा 2706को संख्यामा सर्वेयर खटाएको र हालसम्ममा सर्वेयरहरूले 374को संख्यामा सर्वे प्रतिवेदन पेश भएको जनाइएको छ। सरकारले पनि क्षतिको प्रारम्भिक आकलन गरिसकेको छ। गत भदौ 23 र 24 गते भएको जेन—जी आन्दोलनका क्रममा देशभर करिब 1 खर्ब 80 अर्ब रुपैयाँ बराबरको क्षति भएको छ। यो आँकडा सार्वजनिक र निजी क्षेत्रको प्रारम्भिक अध्ययनको हो। आन्दोलनका क्रममा भएको तोडफोड, लुटपाट तथा आगजनीका कारण धेरै क्षति देखिएको छ। आन्दोलनका क्रममा सबैभन्दा धेरै सार्वजनिक सम्पत्तिमा मात्रै 1 खर्ब रुपैयाँ बराबरको क्षति भएको केही दिन अघि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा मन्त्री कुलमान घिसिङले जानकारी गराउनु भएको थियो। निजी कम्पनीहरूले आफ्नो सम्पत्तिको बीमा गराउने गरे पनि सरकारी सम्पत्तिको खासै बीमा नहुँदा सरकारी सम्पत्ति ठूलो मात्रामा गुमेको छ। निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले निर्माण क्षेत्रलाई समाप्त गर्ने दिशातर्फ सरकार जान नहुने बताउनु भएको छ। बिहिबार महासंघ परिसरमा महासंघका पूर्व अध्यक्ष स्वर्गीय शरद कुमार गौचनको 8औं स्मृति दिवसमा आयोजित स्मृति सभालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले रुग्ण आयोजना अन्त्य गर्ने भन्दै गर्दा वर्तमान सरकार निर्माण क्षेत्रलाई नै समाप्त गर्ने दिशातर्फ लाग्न नहुने बताउनु भएको छ। रुग्ण आयोजना खारेज गर्दा सार्वजनिक खरिद ऐनमा व्यवस्था भए अनुसार गरिनुपर्ने माग गर्नुभएको छ। जेन—जी पुस्ताबाट भएको आन्दोलनबाट सडकबाट सरकार पाएको उल्लेख गर्दै अध्यक्ष सिंहले अहिले मुलुकको आर्थिक गतिविधिमा शिथिलता आएको बताउनुभयो। मुलुकको आर्थिक अवस्था नाजुक भएको कारणले निर्माण क्षेत्र सबैभन्दा प्रभावित बनेको जिकिर पनि गर्नुभएको छ। अन्तरिम सरकारले मुलुकमा निर्वाचन गराउने मात्र नभई जेन—जीहरूको पवित्र उद्देश्य अनुरूप मुलुकमा भइरहेको भ्रष्टाचार व्यथितिको अन्त्यका लागि पनि गम्भीर हुनुपर्ने बताउनुभयो। अहिले पनि निर्माण क्षेत्रमा कामको अभाव भइरहेको र आवश्यकता भन्दा बढी स्थानीय तहले निर्माण व्यवसायहरूलाई लाइसेन्स वितरण गर्ने र सरकारले पनि कामको अवसर सिर्जना नगरी लाइसेन्स मात्रै वितरण गरिरहेको उहाँको दावी रहेको छ।
जेन—जी पुस्ताबाट भएको रेभोल्युसनबाट सडकबाट हामीले सरकार पाएका छौँ। सम्मान्य प्रधानमन्त्रीज्यूलाई हामीले पाएका छौँ र अहिले मुलुकको आर्थिक गतिविधिमा एकदमै शिथिलता आएको छ र हाम्रो मुलुकको आर्थिक अवस्था अत्यन्त नाजुक भएको कारणले गर्दाखेरि निर्माण क्षेत्र सबैभन्दा बढी प्रभावित भएको छ। यो सरकारले मुलुकमा निर्वाचन मात्र गराउने होइन कि जेन—जीहरूको पवित्र उद्देश्य मुलुकमा भइरहेको व्यथिति भ्रष्टाचारलाई अन्त गर्नको लागि पनि यो सरकार त्यति नै गम्भीर हुनुपर्छ। निर्माण क्षेत्रमा अहिले पनि कामको अभाव र आवश्यकताभन्दा बढी निर्माण व्यवसायहरूलाई स्थानीय तहले लाइसेन्स वितरण गर्ने र सरकारले पनि कामको अवसर सिर्जना नगरिकन खालि लाइसेन्स मात्र वितरण गरेको हुँदाखेरि भइरहेको अत्यधिक प्रतिस्पर्धाको कारणले गर्दाखेरि हामी अत्यन्त पीडित भएका छौँ, मर्माहत भएका छौँ।
कुनै पनि कार्यको एस्टिमेट गर्दा वास्तविक हुनुपर्ने र सकेसम्म कामहरू साना प्याकेजहरू बनाएर बढीभन्दा बढी निर्माण व्यवसायहरूलाई सहभागी गराउने र स्वस्थ प्रतिस्पर्धाको वातावरण बनाउन सके निर्माणको गति अघि बढ्न सक्ने जिकिर गर्नुभएको छ। सडकबाट बनेको सरकारबाट निर्माण व्यवसायहरूले 6 महिनाभित्र निर्वाचन गराउने मात्रै अपेक्षा नगरेको स्पष्ट पार्नु भएको छ। मुलुकमा भएको व्यथिति भ्रष्टाचारलाई अन्त्य गरेर आम जनतालाई सन्देश दिन सक्नुपर्ने पनि उहाँले बताउनुभयो। जनतालाई सुखद अनुभूति दिन नसके अहिलेको सरकार पनि विगतको भन्दा फरक नहुने पनि उहाँको जिकिर रहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले विपदग्रस्त क्षेत्रमा वितरण गर्ने खाद्यान्न, पानी तथा लत्ता कपडाहरूको गुणस्तरीयता कायम राख्न सम्बन्धित निकायको ध्यानाकर्षण गराएको छ। प्राधिकरणले बिहिबार गरेको राहत व्यवस्थापन सम्बन्धमा विपद व्यवस्थापनको विभिन्न क्षेत्रमा काम गरिरहेका निकायहरूसँगको छलफलमा मन्त्रालयका सहसचिव एवं प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले संकटको समयमा वितरण गरिने पिउने पानी र खाद्यान्न स्तरहीन भए विपदग्रस्त क्षेत्रमा महामारी र प्रकोप फैलिन सक्ने जोखिम रहेको भन्दै त्यसतर्फ सबैको ध्यानाकर्षण गराउनु भएको हो। उहाँले वितरण गरिने खाद्यान्न र लत्ता कपडाको गुणस्तरीयता कायम राख्न सबैलाई आग्रह गर्नुभयो। उहाँले मिनरल वाटर वितरण गरे पनि विपदग्रस्त क्षेत्रमा पिउने पानी उमालेर प्रयोग गर्नुपर्ने सन्देश पुर्याउन आवश्यक रहेको पनि जनाउनु भएको छ।
अब यहाँहरूले अलिकति मानवीय संवेदनालाई सचेत भएर काम गरिदिनु भएन भने अब एक हप्ता दुई हप्तामा फेरि महामारी र प्रकोप आउँछ। त्यस कारणले गर्दा पानी जुन चाहिँ भने वास क्लस्टर हुनुहुन्छ त्यहाँ प्रयोग हुने पानी मैले प्लिज भन्छु, अन्यथा नलागोस्, चाहे मिनरल वाटरै बाँध्नुहोस्, चाहे भन्नाले चाहिँ कुवाकै पानी होस्, चाहे जेसुकै होस्, उमालेर मात्रै खाने वा शुद्धिकरण गरेर मात्रै प्रयोग गर्ने भन्ने चाहिँ मेसेज चाहिँ कमनली चाहिँ जानुपर्छ, सबैलाई जानुपर्छ। त्यस कारणले त्यही अनुसारले दिनुहोस्। होइन भने त्यहाँ पानीकै कारणले प्रदूषण भएको कारणले गर्दा चाहिँ हैजा फैलिन्छ, टाइफाइड फैलिन्छ, झाडा पखाला फैलिन्छ, जन्डिस फैलिन्छ, सो मेनी डिजिज है। त्यस कारणले गर्दा त्यसमा चाहिँ अलिकति संवेदन चाहिँ भइदिनु होला।
डुबानग्रस्त क्षेत्रमा पानीका मुहानहरू डुबानमा परी दूषित भएको अवस्था रहेकाले पिउने पानीको स्वच्छता सुनिश्चित गर्न नसके एक साताभित्रै हैजा लगायतका महामारी र प्रकोप देखा पर्न सक्ने भन्दै मन्त्रालयले त्यसतर्फ गम्भीर हुन आग्रह गरेको हो। जेन—जीहरुका माग पूरा नगरेको भन्दै अन्तरिम सरकार विरुद्ध प्रदर्शन गर्न पुगेका केही अभियन्ताहरूलाई प्रहरीले पक्राउ गरेको छ। बिहिबार बिहान माइतीघर मण्डलामा जेन—जीका मागहरू सरकारले पूरा नगरेको भन्दै प्रदर्शनका लागि पुगेका उनीहरूलाई प्रहरीले नियन्त्रणमा लिएको हो। पक्राउ पर्नेहरूमा डाक्टर निकोलस भुसाल र स्वतन्त्र अभियन्ता एसपी शाह रहेका छन्। उनीहरू जेन—जीहरूले अन्तरिम सरकारसँग राखेका मागहरू पूरा गर्न ढिलाइ गरेको, भ्रष्टाचार र व्यथिति विरुद्ध कुनै कदम नचालेको, जेन—जी पुस्ताले गत भदौ 23 गते गरेको आन्दोलनका दमन गर्नेहरूलाई पक्राउ नगरिएको भन्दै विभिन्न माग राखेर प्रदर्शन गर्न पुगेका हुन्। प्रहरीले पक्राउ परेकाहरूलाई जिल्ला प्रहरी परिसर काठमाडौँमा राखेको छ। जेन—जीका नाममा माइतीघर सहित काठमाडौँका विभिन्न स्थानमा गतिविधिहरू बढ्दै गएपछि सुरक्षा व्यवस्था मजबुत बनाइएको थियो। स्थानीय बजारमा सुनको मूल्यले नयाँ रेकर्ड बनाएको छ। दशैं बिदा सकिएपछि खुलेको बजारमा सुनको मूल्य निरन्तर उकालो लाग्दै आएको छ। बुधबार 2600 रुपैयाँ बढेर सुनको मूल्य प्रतितोला 2,38,000 रुपैयाँमा कारोबार भएकोमा आज बिहिबार फेरि 1200 रुपैयाँले बढेर सुन प्रतितोला 2,39,200 रुपैयाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। त्यस्तै बिहिबार चाँदीको मूल्य पनि प्रतितोला 70 रुपैयाँले बढेको छ। बुधबार 5 रुपैयाँले घटेर प्रतितोला 2955 रुपैयाँमा कारोबार भएको चाँदी बिहिबार 70 रुपैयाँले बढेर 3025 रुपैयाँमा कारोबार भइरहेको छ। अन्तर्राष्ट्रिय बजारमा आज सुन प्रतिऔंस 437 अमेरिकी डलरमा कारोबार भइरहेको छ। साताको अन्तिम कारोबार दिन बिहिबार नेप्से परिसूचक बढेर बन्द भएको छ। अघिल्लो दुई कारोबारको दिन घटेर बन्द भएको नेप्से यस दिन भने बढेर बन्द भएको हो। साताको अन्तिम कारोबार दिन बिहिबार नेप्से परिसूचक 22.59 अङ्क बढेर 2582.18 बिन्दुमा पुगेको हो।
नेपाल राष्ट्र बैंकले सेयर धितोमा कर्जा प्रवाह गर्ने मार्जिन प्रकृतिको कर्जाको अधिकतम एकल ग्राहक कर्जामा 25 करोडको सीमा हटाएसँगै यस दिन बजार सकारात्मक भएको हो। सीमा हटाएपछि लगानीकर्ताहरू उत्साहित हुँदा नियमित बजार खुलेको र 3 मिनेटमा नै 4%ले बढेर सकारात्मक सर्किट लागेको थियो। सर्किट लागेर 20 मिनेट कारोबार स्थगित भए पश्चात खुलेको बजारले भने सोही क्रमलाई निरन्तरता दिन सकेन। फलस्वरूप नेप्से सामान्य अङ्क बढेर बन्द हुन पुग्यो। नेप्से बढे पनि यस दिन कारोबार रकम भने घटेको छ। अघिल्लो कारोबार दिन अर्थात् बुधबार 5 अर्ब 76 करोडको सेयर कारोबार भएकोमा यस दिन अर्थात् बिहिबार 313 कम्पनीको 1,18,30,000 किता सेयर किनबेच हुँदा 5 अर्ब 27 करोड 32 लाख 21 हजार रुपैयाँ बराबरको कारोबार भएको छ। यस दिन बिन्दवासिनी हाइड्रोपावर डेभलपमेन्ट कम्पनीको सेयर मूल्य सर्वाधिक 8.21% बढेको छ। त्यस्तै बिहिबार एसियन हाइड्रोपावरको सेयर मूल्य 5.5%ले बढेको छ भने एमबीएल इक्विटी फन्डको इकाइ मूल्य करिब 5% बढेको छ। आज कारोबारमा आएको थ्री स्टार हाइड्रोपावरको सेयर मूल्य सर्वाधिक 9.09%ले घटेको छ। आज कारोबार रकमका आधारमा शिवम सिमेन्ट शीर्ष स्थानमा रहेको छ। सो कम्पनीको 27 करोड 34 लाख रुपैयाँ बराबरको सेयर किनबेच भएको छ। त्यस्तै आज युनियन हाइड्रोपावरको कारोबार रकम 27 करोड नागेको छ भने हिमालयन रे इन्सुरेन्सको करिब 21 करोड बराबरको सेयर कारोबार भएको छ। आज 13 उपसमूहमध्ये 12 उपसमूहको परिसूचक बढेको छ भने एक उपसमूहको परिसूचक घटेको छ। यस दिन लगानी उपसमूहको परिसूचक सर्वाधिक 1.61%ले बढेको छ। त्यसैगरी आज बैंकिङ, विकास बैंक, वित्त, जीवन बीमा र उत्पादन तथा प्रशोधन समूहको परिसूचक 1% भन्दा बढीले बढेको छ। आज कारोबारमा आएको व्यापार उपसमूहको परिसूचक सर्वाधिक 1.48%ले घटेको छ। नेकपा एमालेका अध्यक्ष एवं निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले संसद पुनर्स्थापनाको माग गरेर अघि बढ्नुको विकल्प नरहेको बताउनु भएको छ। नेकपा एमाले भक्तपुर जिल्ला कमिटिले बिहिबार गुन्डुमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले मुलुकलाई सही बाटोमा फर्काउनका लागि तत्काल विघटन गरिएको संसद फिर्ता गर्ने मागलाई लिएर अगाडि बढ्नुको विकल्प नरहेको बताउनु भएको हो। अध्यक्ष ओलीले सो मागमा नेपाली कंग्रेस लगायतका सबै दलहरू अगाडि बढ्ने विश्वास समेत व्यक्त गर्नुभएको छ। उहाँले सो मागलाई अघि नबढाए मुलुक बर्बाद हुने चेतावनी समेत दिनुभयो। असंवैधानिक र अलोकतान्त्रिक कदमहरू, क्रियाकलापहरूलाई स्वीकार गरेर अगाडि बढ्न खोज्यौँ भने देश बर्बाद हुने ओलीको भनाइरहेको थियो। उहाँले सो मागलाई अघि बढाउनका लागि समयमा दृढतापूर्वक अघि नबढेपछि पछुताउनुको विकल्प नभएको पनि बताउनुभयो।
अब हामीले देशलाई सही बाटोमा फर्काउनका लागि असंवैधानिक ढङ्गले विघटन गरिएको संसद तत्काल फिर्ता गर्ने मागलाई राखेर नै अगाडि बढ्ने बाहेक अर्को विकल्प छैन। र मैले विश्वास लिएको छु नेपाली कङ्ग्रेसले पनि यही बाटोमा आफूलाई अगाडि बढाउनेछ, नेकपा एमाले यही बाटोमा अगाडि बढ्नेछ, अरू पार्टीहरू पनि यही बाटोमा अगाडि बढ्नेछ। अर्को बाटो छैन देशलाई लोकतान्त्रिक पक्ष बाटोमा प्रणालीमा फर्काउने। त्यसो गरेनौँ, असंवैधानिक र अलोकतान्त्रिक कदमहरू, क्रियाकलापहरू त्यसलाई हामीले स्वीकारेर मान्यता दिएर अगाडि बढ्न खोज्यौँ भने देश बर्बादीमा फस्नेछ। हामीले समयमा दृढतापूर्वक उपयुक्त कदम चाल्न सकेनौँ भने पछि ढिला भएछ भनेर पछुतो मान्नु मात्रै हुनेछ।
अध्यक्ष ओलीले सुशीला कार्की नेतृत्वको सरकार असंवैधानिक भएको दोहोऱ्याउनु भएको छ। त्यस्तै अध्यक्ष ओलीले गत भदौ 23 र 24 गते भएको जेन—जी आन्दोलन घटनाको छानबिन गर्न बनेको आयोग नमान्ने घोषणा पनि गर्नुभयो। उहाँले घटनाको छानबिन गर्न बनेको आयोगका संयोजक गौरी बहादुर कार्कीमाथि प्रश्न उठेको भन्दै एमाले र जनताले नमान्ने बताउनु भएको हो। उहाँले आयोगमा बस्नुभन्दा अगाडिका अभिव्यक्तिहरूको प्रश्न उठिसकेपछि नैतिकताका आधारमा राजीनामा दिनु पर्दैन भन्दै प्रश्न गर्नुभएको छ। त्यस्तै सम्पत्ति छानबिनको कुरा उठिरहेको भन्दै अहिलेका सरकारका मन्त्रीहरूको सम्पत्ति छानबिन गर्न मान्ने हो भन्दै प्रश्न समेत गर्नुभएको छ। नेकपा एमालेलाई त्यस्ता नक्कली आयोग मन्जुर नरहेको पनि बताउनुभयो।
अब यस्तै अहिले बनाए जस्तै आयोग बनाउन पाउनुभयो भने त गराउनु होला, मजाको छ। पहिले नै केपी ओलीलाई समाउनुपर्छ, थुन्नुपर्छ, मुद्दा लाउनुपर्छ, जकाउनुपर्छ भन्नेहरूको आयोग बनाएर गजबको ड्रामा गर्नुभएको छ। ड्रामा। पहिले नै केपी ओली समाउनुपर्छ, थुन्नुपर्छ भन्ने मान्छेहरूको आयोग बनाएर छानबिन गरेर प्रतिवेदन दिएको नाटक गर्ने अनि त्यो प्रतिवेदनका आधारमा अगाडि बढ्यो भन्ने नाटक गर्ने, यस्ता नाटक नेकपा एमालेलाई मन्जुर छैन, स्वीकार्य छैन। मैले मसिनो भाषामा भनेको छु यो स्वीकार्य छैन भनेर, तर बुझ्नुहोस् तपाईँहरू, नेकपा एमालेलाई यो नक्कली आयोग मन्जुर छैन।
अध्यक्ष ओलीले तत्कालको तत्काल कोही मानिस विरोधीबाट निष्पक्ष हुन सक्छ भन्दै प्रश्न पनि गर्नुभएको छ। जेन—जी आन्दोलनका शहीद तथा घाइते परिवारका सदस्यहरूले जेन—जी आन्दोलनको उपलब्धिलाई रक्षा गर्नका लागि जेन—जीहरूको छुट्टै राजनैतिक दल खोल्नुपर्ने बताएका छन्। आन्दोलन भएको एक महिना पुगेको दिन अर्थात् बिहिबार असोज 23मा काठमाडौँ स्थित नवदुर्गा होटलमा आयोजित राष्ट्रिय भेलामा उहाँहरूले छुट्टै राजनैतिक दलको आवश्यकता औल्याउनु भएको हो। जेन जेड, वाई र एक्सको सहभागितामा तत्कालै राजनैतिक दल गठन हुनुपर्ने उहाँहरूको भनाइरहेको छ। राजनीतिक दल गठन पश्चात जेन—जी आन्दोलनले अन्तर्राष्ट्रिय मान्यता पाउने हुनाले प्राप्त उपलब्धि रक्षा गर्न सहज हुने उहाँहरूको भनाइरहेको छ।
चाँडोभन्दा चाँडो यो उपलब्धि रक्षा गर्नको लागि चाँडोभन्दा चाँडो हामीले एउटा जेन—जीको समूह र एक्स र वाइ जेड सबै समूह र चाँडोभन्दा चाँडो राष्ट्रिय एउटा राजनीतिक पार्टी गठन अपरिहार्य मैले देखेको छु। त्यो राजनीतिक पार्टी गठन पश्चात नै एकजुट भएपछि त्यसले केही अन्तर्राष्ट्रिय मान्यता पनि पाउने सम्भावना रहन्छ र हाम्रो उपलब्धिहरू रक्षा गर्ने हाम्रो बाटो खुल्छ।
उहाँहरूले सरकारले तुरुन्तै शहीदहरूको सपना र घाइतेहरूको माग सम्बोधन गर्नुपर्ने बताउनुभयो। भदौ 23 र 24 गतेको घटनाको छानबिन गरी दोषी उप छानबिन तथा कारबाही गर्न पनि माग गर्नुभएको छ। जेन—जीको समूह फरक फरक भएको भन्दै उहाँहरूले एकजुट हुन पनि आग्रह गर्नुभयो।
अविलम्ब शहीदहरूका सपना पुरा गर्नु पर्यो, घाइतेहरूका चाहिँ मागलाई पूर्ति गर्नु पर्यो, दोषी उप कारवाही हुनु पर्यो। र अरू एउटा कुरा के छ भने जो यहाँ चाहिँ तपाईँको घाइते यो जेन—जी आन्दोलनमा सहभागी भएर चाहिँ बाहिर बसिरहनु भएको छ, उहाँहरूलाई पनि म यसमै आउनलाई चाहिँ आह्वान गर्दछु, भाइ फुटे गवार फुटे भए जस्तो चाहिँ नहोस्। अब चाहिँ तपाईँहरू छुटेर बस्नुभयो भने तपाईँलाई अरूले खेल्ने बाटो हुन्छ। तपाईँहरू एक चाहिँ तपाईँको मुठी भएर अगाडि बढ्नुभयो भने यो सबैमा हामी पनि समावेश हुनेछौँ।
जेन—जी आन्दोलनका उपलब्धिहरूको रक्षा र भावी योजना तय गर्ने उद्देश्यले राष्ट्रिय भेला आयोजना गरिएको थियो। गत भदौ 23 र 24 गते जेन—जी आन्दोलन भएको थियो। आन्दोलनमा धेरै धनजनको क्षति भएको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपल्ट। जेन—जी आन्दोलनमा भएको क्षतिको बीमा दाबी रकम 23 अर्ब 22 करोड रुपैयाँ पुग्यो। आन्दोलनका क्रममा देशभर करिब 1 खर्ब 80 अर्ब रुपैयाँ क्षति भएको दाबी। रुग्ण आयोजना अन्त्य गर्ने बाहनामा सरकार निर्माण क्षेत्रलाई समाप्त गर्ने दिशातर्फ लाग्न नहुने अध्यक्ष सिंहको भनाई। रुग्ण आयोजना खारेज गर्दा सार्वजनिक खरिद ऐनमा भए अनुसार गरिनुपर्ने माग। र नेपाली बजारमा सुनको मूल्यले नयाँ रेकर्ड बनायो। आज फेरि 1200 रुपैयाँले बढेर सुन प्रति तोला 2,39,200 रुपैयाँमा कारोबार। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।